आदरणीय भक्त सज्जन, राधे राधे, जय श्री कृष्ण, जय श्री श्याम। आज पनि हजुरहरू समक्ष श्राद्ध सम्बन्धी विविध जिज्ञासालाई समाधान गर्नको निमित्त उपस्थित भइसकेको छु। म पण्डित योगेन्द्र राजेश नेउपाने। आउनुहोस्, आज श्राद्धको पिण्डदान सम्बन्धी विषयमा केही चर्चा परिचर्चा गरौँ। श्राद्धमा ब्राह्मण पूजन, अग्नौकरण, ब्राह्मण भोजन, विकिरदान, स्वधा वाचन गरेपछि अथवा ब्राह्मण विसर्जन गरेपछि पिण्डदान गर्नुपर्दछ भन्ने कुरा अनेक स्मृतिमा बताइए पनि श्राद्धमा पिण्डदानका निमित्त बालुवा अथवा माटोको वेदी दक्षिणतर्फ ओह्रालो पारेर तयार गर्नुपर्दछ। चन्द्रिकामा भनिएको छ, श्राद्धमा कुश नपाइएमा बुद्धिमान मानिसहरूले काँस, सेतो दुबो र उत्तम पवित्रमाथि पिण्ड निर्वाह गर्नुपर्दछ अथवा पिण्ड दिनुपर्दछ। आश्वायनले भनेका छन्, अपता असुरा रक्षागुं शिवे लिखतः, यो मन्त्र पढ्दै रेखा कोर्नुपर्दछ। मन्त्र पढ्दै जलले सेचन गर्दै एकैपटक छिनालेका कुशहरूलाई असभ्य भई त्यसमाथि बिछ्याउनु पर्दछ र त्यस रेखामा 3 पटक तिलसहित जल छर्किनु पर्दछ अनि आगोको कोइला घुमाउनु पर्दछ। तत्पश्चात पुनः जल छर्किनु पर्दछ। पिता शुद्ध हुन्, पितामह शुद्ध होउन्, प्रपितामह शुद्ध होउन्, यस भावनाले वेदीमा हात तल झुकाएर पितृतीर्थबाट पिता, पितामह आदिको नाम लिएर वेदीमा पिण्ड राख्नुपर्दछ। त्रिस्थली सेतुमा भनिएको छ कि तिल, अन्न, जल, धूप, दीप, दुध, मधु र घिउ पिण्डका 8 अङ्ग हुन्। पिण्डबारे यज्ञवल्क्यको भनाइ यस प्रकार छ। सबै प्रकारका अन्नहरू ग्रहण गरेर पिण्ड तयार गरी तिलसहित दक्षिण मुख भएर उच्छिष्ट अथवा विकिर नजिकै पितृयज्ञमा झैँ पिण्ड प्रदान गर्नुपर्दछ। हेमाद्रीमा अङ्गिरा भन्दछन्, कैथ अथवा बेलको दानाको प्रमाणबाट अथवा बेलको दानो जत्रो आकारमा अथवा अमला र बयरको दानाको प्रमाणबाट पिण्ड तयार गरी विधिपूर्वक दिनुपर्दछ। कुन कुन अवस्थामा कुन कुन पिण्ड दिने भन्ने विषयमा यसरी भनेका छन् कि भट्टहरूले भनेका छन्, एकोदिष्ट श्राद्ध र सपिण्डकरण श्राद्धमा कैथको अथवा बेलको आकारको पिण्ड दिइन्छ र मासिक एवं वार्षिक श्राद्धमा नरिवल आकारको पिण्ड दिइन्छ। तीर्थ श्राद्ध र अमावस्या श्राद्धमा नरिवलकै आकारमा केही सानो पिण्ड नरिवलको आकारको प्रमाणले पिण्डदान गरिन्छ। महालय र गया श्राद्धमा अमलाको दाना बराबरको पिण्डको प्रमाण गरिएको छ। कलिकामा आचार्यले भनेका छन्, जहाँ पिण्डका अनेक विधि बताइएका हुन्छन् त्यस अवस्थामा अरू विचार नगरी बेलको फलको आकारको पिण्डदान गर्नुपर्दछ। जहाँ एउटै पिण्डको व्यवस्था गरिएको हुन्छ त्यहाँ खजुरको आकारको पिण्ड दिनुपर्दछ भनिएको छ। प्रेतपिण्डको लम्बाइ 12 अङ्गुल भनेर यसरी शास्त्रहरूमा वर्णित गरिएको छ, वर्णन गरिएको छ। वायु पुराणमा भनिएको छ कि धर्म, अर्थ र काम नामक 3 प्रकारको पुरुषार्थहरूमा सधैँ लाग्नेवाला, सधैँ सहयोग गर्ने पत्नीलाई पिण्ड पकाउने र पिण्ड बाँट्ने काममा लगाउनु पर्दछ भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। त्यस्तै गरेर हेमाद्रीमा लौगाक्षीले भनेका छन् कि महालय श्राद्ध, गया श्राद्ध, प्रेत श्राद्ध र दशहरामा दिइने अन्नलाई पिण्ड शब्दबाट सम्बोधन गर्नुपर्दछ भने अरू श्राद्धमा पिण्डको सट्टा अन्न शब्दको प्रयोग गरेर यसरी पितृहरूलाई पिण्डदान गरेर तृप्त पार्नुपर्दछ भनेर यसरी शास्त्रहरूले वर्णन गरिएको कुरालाई मैले यथामति यथाअनुरूप हजुरहरू समक्ष प्रस्तुत गरेँ। हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अनि युट्युब च्यानलमा गएर योगेन्द्र राजेश नेउपाने अफिसियल पेजमा सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्न नबिर्सिनुहोला। आगामी दिनमा यस्तै विविध विषयमा चर्चा परिचर्चा गर्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, राधे राधे, जय श्री कृष्ण।